थाहा छैन यहाँ सायद भगवान छन् भनौँ या छैन भनौँ। एकजना व्यक्तिले सुनाएको खबरका आधारमा म पनि यो ठाउँमा आइपुगेको छु। साँच्चीकै यो ठाउँमा भगवान छन् भनौँ या छैन भनौँ, नागको बास छ भनौँ या छैन भनौँ, संयोग पनि कस्तो अनि अचम्मको संयोग। यो ठाउँमा नाग छन् रे भनेर आइपुग्दा यो ठाउँ हेरेर जाँदा बाटोमै ठुलो सर्पले बाटो काटिरह्यो। संयोग भनौँ अथवा सर्प बाटोमा देखियो भनौँ। सिक्लेस जाने बाटोमै रहेको यो ठाउँ तप्राङ भन्ने ठाउँ रहेछ। अहिले चाहिँ बाटैमा एउटा ढुङ्गा छ, जुन ढुङ्गामा सर्प आकृतिको नक्सा जस्तो देखिन्छ। आज हामी तपाईँलाई सर्प देखाउँदैछौँ, जुन ढुङ्गामा सर्पको आकृति बनेको छ। ल ल, ओहो, अबि म त यो के हो आमा?
यो अब यो नाग चराउने ठाउँ के, यो नाग चराएर अब हाम्रो यो नाग बनाउँछौँ नि, बनाउँदाखेरि नाग चराएर अनि नागको पिठाको बनाएर दियोहरू बाल्ने चढाउने ठाउँ यहाँ।
नाग चाहिँ
नागहरू ऊ छाउराहरू भित्रभित्र ऊ छाउराहरू छ नि। यो मुख भयो नि त यी नागका, यता हिमालतिर फर्केकै यहाँ त्यहाँ उता पुच्छारहरू भयो, अनि यता नाग शिरहरू,
ए त्यो उताको शिर,
यताको यो भयो, यता शिर भयो नि। यहाँ पूजा गर्छौँ, यहाँ पूजा गरेर अनि भित्र
यहाँ पनि नागै रहेछ नि त ऊ
यहाँ पूजा गरेर त्यो नाग चढाउँदाखेरि आक्रमण गरेर पूजा गर्ने, यसलाई संरक्षण गर्नु पाए हुन्थ्यो भन्ने जोड छ।
नागको
अब आफूले गर्न सके होइन,
ओहो, पत्याउनै नसक्ने है।
पत्याउनै नसक्ने ठाउँमा यस्तो
बाहिर अलिकति के ढुङ्गा नै बाहिर निस्केको हो?
आफै बनेका हुन् कि खोपेको केही गरेको होइन, आफै यस्तै निस्केको हुन्छ। हाम्रो जिजु बाजे पालेदेखि त यस्तै हुन्।
ए
अब खोपेको भने चौरीको डामर हुन्थ्यो, छैन नि त, आफै आकृतिहरू छ क्या सबै।
सबै अरू केही आकृतिहरू केही छन्?
यहाँ अब त्यति छैनन् भन्नु पऱ्यो। अब तपाईँलाई आकृति के देखाउँ,
यो शरीर हो।
यो अब शरीर भयो होइन, यो दुईवटा यी सर्प उतालाई पुछार, यी दुईवटाको शिर जोडिएका के मुखहरू, यहाँ पनि यहाँ पनि।
ए
ल हेर्नु, अनि छाउराहरू माथिहरू छाउराहरू ती यस्तो छ। यो दिया बाल्ने ठाउँहरू, दिया बाल्ने नागको पूजा गर्ने हामीले यहीँ गर्छौँ।
ओहो, यो कुनै गरेर राख्नुभएको तपाईँहरूले?
हजुर बुवा हुनुहुन्छ, हामी त अब पूजा गर्ने बेला त आइँदैन के अरे, पछि देखिन्छ बुवा हुनुहुन्छ।
हजुर
अब हामी त महिलाले पूजा गर्ने कुरा भएन, बुवाले गर्नुहुन्छ, हामी सरदमर बनाउँछ पठाउँछ,
हजुर। बेला बखतमा नाग देखिन्छ नि यो ठाउँमा?
देखिन्छन्।
कहिले देख्नुभयो? के कसरी कस्तो रूप आउँछ?
यहाँका कस्तो हुन् भन्नुहुन्छ नि, कहिले कता देखिन्छ नि, यो बाटोमा त देखिन्छ भन्छन्। अब मैले त यो खरबरीमा त देखेको छु, सेतो सेतो आकार आएका छन् कि नागहरू।
कस्तो के यो त ऊ छोडे जस्तो के त्यो काँचुलीहरू छोडे जस्तो ठाउँ। अनि त्यस पछाडि
अनि मेरो बुवाले भन्नुहुन्थ्यो यहाँ यही अहिले खार थियो नि, यहाँ एकजना मेरो भान्जी दाइको बुवाले पहिल्यै बुढापाकामा घडेरी खारेर घडेरी बनाउनु लाग्नु थियो अरे, सर्प देखेर अनि सर्प देखेर अनि घडेरी खार्दै नदिएर खार्दै बनाउँदै बनाउनु भएन अरे कि, त्यहाँ माथि घर बनाउनु लगाएको बनाउनु नदिएर सपनामा चेष्टा दिएर भयो यहाँ घर बनाउनु हुँदो रहेछ भनेर यहाँ आएर हेर्दा नाग भेटाउनु भयो र
ए यहाँ आएर
त्यहाँदेखि त अनि नाग पूजा गर्दाखेरि पहिले जिजु बाजेको पालामा
यो ठाउँको नाम के भन्छ आमा?
हाम्रो यसलाई हाम्रो तप्राङ भेडी खर्का भन्छन्।
तप्राङ भेडी खर्का भन्छ होइन? कास्की जिल्लाको मादी गाउँपालिकाको 6 नम्बर।
मादी गाउँको छको कास्की भेडी खर्का भन्छ।
यहाँ अरूलाई हेर्दाखेरि चाहिँ सायद यो अचम्म लाग्न सक्छ होइन? धेरै पहिलादेखिबाट सुन्दै आएको है। अलिअलि त यहाँ त झन् आँखाकै आकृति रहेछ क्या।
छन् के सबै छ क्या, अझ बुवाले सबै छ क्या, आँखाको आकृतिहरू छन्। यो भन ठ्याक्कै हेरौँ न यहाँ, ले मुख भएन नि छोरी, होइन होइन मुखमै छ क्या।
है। दर्शक महानुभावहरू, यो मादी गाउँपालिका 6 तप्राङको यो नाग आकृति देख्ने ठाउँ हो।
ल होइन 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 छोरी,
यहाँनिर आउँदाखेरि झन् अचम्म परिँदो रहेछ। पहिला चाहिँ मलाई पनि लागेको थिएन।
ल
थाहा पाउनुभएको?
जमानामा म सानै छु। त्यहाँ चाहिँ म ठिक ठिकै छु कि म बाख्रासम्म हेर्न सक्ने त्यति 9-10 वर्षको छु। त्यहाँ हेर्दा त्यस्ता रहेछन् न, हामी मैले चलाउनु थालेँ।
तपाईँले चढाउनु कसले पूजा गर्छ, कसरी पूजा गर्नुहुन्छ त्यहाँ?
नागपञ्चमीमा चामलका दुरा बनाइन्छ केराका पाता। यो च्यातोमा एउटा यतापट्टि यसरी मुख बाङ्गो टिङ्गो बाङ्गो टिङ्गो बनाएर ल्याएर पुच्छर यसरी बनाइन्छ। त्यहाँ कुसको जिब्रो, दुबोको पुच्छर, त्यहाँ तिलाका कत्ला, जौका काँडा जहर, नागसालको फुलको चाहिँ कान, माछाका आँखा, माछाका त्यो सेता हुन्छ नि, त्यो त देखाएर फेरि नदेखाएर अन्ना हुन्छ भन्छन् के अरे, आँखामै हालेर त भएन नि, देखाएर त्यहाँबाट त्यो माछाका आँखा, त्यहाँबाट अबिर लाएर झिलिएर मिली, अबिरमा सिन्दुर लाएर झिलिएर मिली राम्रो बनाएर लगेर राख्छु र त्यहाँ चाहिँ पूजा गर्छु। त्यहाँ गरिरहेका छन्।
नागले राम्रै गरिरहेछन्,
त्यहाँ धुप बत्ती है, धुप बत्ती गर्छु र आफै पूजा गर्छु। धुप बत्ती यताउति अब आफूले जानेको।
कतिवटा नाग छन् त्यहाँ?
त्यहाँ त अब कैसन कैसन ढुङ्गामा छन् के अरे,
शेष नाग जस्ता छन् है।
के हुन् के हुन् खै अब नाग त शेष नाग हुन् कि तसेको हुन् कि बासुकी हुन् कि काली नाग त होइन ती कुन हुन् अब
है। कहिलेकाहीँ त्यहाँ त्यो बाटोमा सर्प देखिन्नन्?
देखिन्छन्, एउटा यत्रो सर्प त्यहाँ हिँडिरहेको छ त्यहाँ वरिपरि यत्रो सानो सानो त अब देखिन्छन् कता कतै।
देखिन्छन्? हो है। नागै भन्नुहुन्छ त्यसलाई?
नागै भनिन्छ त्यो सानो सानो त अब नागकै लामो पुच्छर भएको लामो भए सर्प भनिन्छ, अलि छोटा अलि लिनो पुच्छर भयो भने नाग देवताहरू भनिन्छ। त्यही त हो।
सपनामा आउँछन्?
आउँछन्।
अहिले पनि कहिलेकाहीँ नागलाई सपनामा देखिन्छन्?
देखिन्छन्, आउँछन् नि सपना, यहाँ त जुको ढालिएको आउँछन् नि।
जुको ढालिएको हो है। तपाईँले नै हो, तपाईँकै हो जग्गा बुवा?
त्यो मेरै हो।
अब त्यहाँ चाहिँ मन्दिर बनाउने के छ, कसो छ?
मन्दिर बनाउनु भए हुन्थ्यो के अरे, अब मन्दिर पनि बनाउनु कुरा भएन, माथि डिलामा क्या, माथि माथि त्यो माथिमा डिलामा बनाएर चाहिँ थपना गर्नु पाए हुन्थ्यो। त्यो माथि डिलामा, त्यो मबाउटामा त्यो सोही माथि चाहिँ छन्, लामै छन् हो त्यो डिलामा।
यतापट्टि नि फेरि नागकै आकृति रहेछ है।
यतापट्टि ढुङ्गा माथि नि ती पनि ती जिजु बाजे जस्तो भइरहेका नाग हुन्थे।
हो है।
थाहा पाइरहेका।
अरू अरू छन् कि छैनन् यता कतै?
नाग त छन् नि, छन् त, तर त्यस्ता मूर्ति भएका छैनन्।
छैनन् है।
छन् त मेरो यो खेत पऱ्यो, बाटो हुने खेत पऱ्यो, यो खेतमा पनि नाग छन्। एउटा ढुङ्गामा यसो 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 भएर गएको पनि त्यहाँ पनि छ। यहाँ त अब चढाउँछौँ मात्रै हामीले त्यहाँ अब चढाउँछौँ, त्यसरी यहाँ पनि चढाउँछु म। उहाँ भयो। फेरि मेरै घरका आडामा पनि यहाँ काखको वृक्ष काखको फेरि पनि चढाउँछु। यहाँ नाग छन् भनेर चाहिँ बाघा पालाको चाहिँ यहाँ नाग चढाउने आएर छन्, त्यहाँ मैले पनि चढाउँछु।
अनि त्यो मोटरको बाटो ल्याउने बेलामा त्यो ढुङ्गा खसेको हो कि?
त्यो ढुङ्गो अलि उतापट्टि डिलाको कानापट्टि थियो, यस्तै कानापट्टि थियो है। त्यहाँ यहाँ पेटी थियो, अनि ढुङ्गाको पेटी यस्तै पेटी थियो। हामी पेटीमा बसेर त्यहाँ नाग चढाउँथ्यौँ। अहिले मैले चढाउँछु भने चढाउँथ्यौँ ढुङ्गा पेटीमा बसेर। मोटरको बाटो आउँदाखेरि चाहिँ बाटो पनि फालिदिएँ, बाटो पनि फालिँदाखेरि त्यो ढुङ्गो त्यहाँ घटना चाहिँ बस जीवहरू चाहिँ दुईवटा जीवहरू फसिए हुँदो भयो, तर खतम त भएनन्। तल पुगे, तल पुगेपछि त्यहाँ फेरि मैले पखरा चाहिँ मिसिन ल्याएर झिकेँ। त्यो दुईवटा चाहिँ जिप एउटा त्यही ढुङ्गै मुनि, त्यो नागको बाटो छ नागको त्यहीँ मुनि।
हजुर।
एउटा अलि उतापट्टि त्यो मेरो पल्लो गहिरो मेरो पर्छ क्या, त्यो फात्तै।
हजुर बुवा।
त्यो गहिरामा चाहिँ त्यो काखको छ त्यहाँ काखको गएपछि पनि त्यसरी गयो झऱ्यो नाग तल झरेर फेरि मुखलाई केही भएन, सर गयो त्यहाँ फेरि पखराबाट मिसिन ल्याएर बाटामा ताने। तर त्यो ढुङ्गो फेरि बाटामा पनि थियो, बाटामा चाहिँ राखेको भने फेरि केही भएन।
ए, अनि त्यो बाटो खन्नेलाई पनि के के भयो अरे भन्दै थिए?
त्यो त के भयो है, तर त्यो ढुङ्गो त्यहाँ बाटामाथि राखेको हुन्थ्यो, मान्छेलाई कसैलाई केही भएन।
भनेपछि नाग छन् है बुवा यहाँ?
छन्।
छन्।
त्यहाँ फेरि त्यो अब त्यही फेरि त्यही नागाथानमा अलि यतापट्टि त्यो बासा थानामाथि पनि बस फस्यो। बस धुइसरी गयो त एउटा पाङ्रा झुङ्गिएर चाहिँ बस्यो। त्यहाँ त्यो पनि मिसिन ल्याएर तान्नु पऱ्यो।
हो है।
पल्टेर गएको त खोला जान्थ्यो कि पल्टेर गएन, एक पाङ्रो मात्रै झऱ्यो क्या तल।
हजुर।
तिन पाङ्रा ढिलै बस्यो, एउटा पाङ्रा तल झरेर निकाल्न नसकेर फेरि पखेर मिसिनै ल्याएर झिक्यो त्यो बसमा। त्यही नागाथान अलि यतापट्टि त्यो बासा थानामाथि।
मेरो साथी टिभी, हरपलको सहयात्री।